यो मन त मेरो नेपाली हो।
जीवनमा हरेक मान्छेले आफूसँग केही असफलताका पोकाहरू बोकेका हुन्छन्, केही गल्तीका पोकाहरू बोकेका हुन्छन्। त्यो असफलताको पोका र गल्तीको पोकाहरूले उसलाई जीवनमा मार्गदर्शन गर्ने गर्दछ। र म विदेशमा आइसकेपछि पनि मैले आफ्नो शरारत छोडिनँ, थुप्रै गल्तीहरू गरेँ। के रहेछ त भनेर बुझौँ भनेर हाम्रो यो क्रिस्चियन चर्चहरूमा पनि गइन्थ्यो, सबै क्षेत्रमा गइन्थ्यो र बुझ्ने प्रयास गरिन्थ्यो। तपाईँ भित्रबाट कति आनन्दित हुनुहुन्छ, कति शान्त हुनुहुन्छ र जीवनप्रति कति क्लियर हुनुहुन्छ।
मेरो सर्कलमा भएको मान्छे स्ट्रेसफुल छ, तनावमा छ भनेर चिन्ने सिम्पल रूपमा मैले चिन्न पऱ्यो भने चाहिँ
आज गुमाए सबै तर गम छैन कतै, सारा आर्जन रित्तियो तर गम छैन कतै, जित्नको लागि सारा संसार बाँकी छ, यति भए फेरि सुरुवात। हाम्रो माइन्ड पोजिटिभ थियो, खल्ती चाहिँ नेगेटिभ थियो, अनि माइनस इन्टु प्लस गर्दाखेरि फेरि नेगेटिभ भइदो रहेछ।
नेगेटिभ।
र साथीहरू मार्फत म एउटा रेस्टुरेन्ट पाएँ र रेस्टुरेन्टमा 4 वर्षसम्म मुखमा जिप लगाएर काम गरियो। जीवनमा गल्ती हुन्छ, गल्ती भनेको अपराध होइन। जीवनमा असफलता झेलिन्छ, असफलता भनेको त्यो अन्तिम क्षण होइन। दुई किसिमको मान्छे हुन्छ। एउटा मान्छे त्यो अनुभवबाट अझ आफूलाई निखारेर अगाडि बढ्छ, अझ जुर्मुराएर अगाडि बढ्छ, अझ सशक्त भएर अगाडि बढ्छ। अर्को क्याटेगोरीको मान्छे ऊ बग्न बन्द गरिदिन्छ। मेरो एउटा औँलामा घाउ छ, बाँकी चारवटा औँला त सही सलामत छ नि भनेर उसले सोच्दैन कि मेरो हातै गयो भनेर उसले सोच्छ कि। भविष्यमा तपाईँको जीवनमा कस्तो घटना घट्छ भनेर तपाईँको नियन्त्रणमा हुँदैन। तपाईँले भोलि 1 करोडको लोटरी जित्नुहुन्छ या तपाईँ घरबारविहीन बन्नुहुन्छ, त्यो त तपाईँको हातमा छैन। तलतिर बग्ने नदी बाफ भई गगनमा फैलदो रहेछ, तरिका यदि जान्यो भने फलाम पनि तैरदो रहेछ।